आवश्यकता पर्छ बन्नको निमित्त।
हजुर हजुर,
र यो बनेपछि धेरै सहज हुन्छ।
यो सहज भन्नाले यसले चाहिँ कस्तो खालको चाहिँ परिवर्तन ल्याउन?
साथीहरू सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज मङ्सिर 22 गते 2082 अर्थात् 10 डिसेम्बर 2025। यो बन्दै गरेको नारायणी सिग्नेचर ब्रिजको अर्को अपडेट लिएर आएको छु र यसै गरी नै म तपाईहरुको सामुन्ने तपाईहरुको समक्ष चाहिँ यस्तै गरी प्रगति विवरणहरू, कार्यको परिणति विवरणहरू अपडेट म ल्याइरहने छु। मेरो भिडियोलाई मन पराएमा लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you so much.
म चाहिँ अहिले सिग्नेचर ब्रिजको चाहिँ निर्माण स्थलमा छु। यो चाहिँ टिप्परहरूको आउने जाने र यताबाट आएर यसरी चाहिँ आउँदै यहाँबाट चाहिँ यो पाइलिङको लागि चाहिँ यो फाउन्डेसन बनाउनको लागि चाहिँ उताबाट चाहिँ टिप्परहरूले चाहिँ गिटी बालुवा त्यो साइडबाट चाहिँ निकालेर यो बाटो हुँदै चाहिँ यता यसरी थुपारेर यो यस्तो अहिले चाहिँ यो सर्भिस लेन जस्तो बनाएको छ। र यो पुलमा चाहिँ चारवटा पिल्लर आउँछ। दुईटा चाहिँ यो साइड जहाँ म छु यो भरतपुर पर्यो अनि चितवन जिल्ला बागमती प्रदेश पनि पर्यो। अर्को दुईटा चाहिँ यो पारिपट्टि हुन्छ गैँडाकोट, त्यो गैँडाकोट नगरपालिका पर्यो अनि गण्डकी प्रदेश पनि नवलपुर जिल्ला प्रदेश पनि भिन्दै जिल्ला पनि भिन्दै। यो क्षेत्र भनेको चाहिँ यो दुईटा जुन पिल्लर छ त्यो बन्ने स्थल हो यो। यहाँ उभिने छ दुईटा पिल्लर, त्यसका लागि यो ठाउँ बनाइएको छ। आज चाहिँ यहाँ काम नभएको रहेछ। प्रत्येक हप्ताको प्रत्येक सोमबार चाहिँ नारायणगढ बजार बन्द हुने गर्छ। त्यसले गर्दा हो या यो चाहिँ टिप्परले चाहिँ यहाँ यो जुन पाइलिङको लागि यो स्थल यो चाहिँ फाउन्डेसन बनाउनको लागि चाहिँ यो ग्राभल यो गिटी बालुवा को बेस बनाउने काम सायद सकेर हो। आज सोमबार चाहिँ पुसको 22 गतेको दिन चाहिँ कुनै पनि टिप्परहरू देखा परेको छैन, नत्र टिप्पर त्यताबाट चाहिँ निकालेर त्यताबाट चाहिँ यो गिटी बालु उत्खनन गरेर अनि यसरी हुँदै चाहिँ बाटो यही हो। यहाँबाट चाहिँ यसरी आएर यो नारायणी नदी माथि चाहिँ पुरेर यसरी चाहिँ पाइलिङको लागि चाहिँ एउटा बेस चाहिँ बनाएको छ। सायद अब यसपछि यसलाई चाहिँ थमारिन दिन्छ होला। त्यसपछि एउटा फाउन्डेसनको चाहिँ एउटा पिल्लर फाउन्डेसनको काम सायद हुन्छ होला।
अर्को चाहिँ दुईटा पिल्लर चाहिँ ठ्याक्कै यहाँ बन्ने छ। अब सायद केही दिनमै यस्तै बेस पाइलिङको लागि यस्तै बेस चाहिँ सायद त्यो ठाउँमा चाहिँ पारिपट्टि यो काँडाकोटमा बन्ने छ मेरो विचारमा। ल ठ्याक्कै हामी चाहिँ यो पुरानो पुल हो, यो 2038 सालमा लगभग 44 वर्ष पुरानो पुल, नारायण पुल। हेर्नुहोस् जसरी यो यत्रो पिल्लरहरू छ नि, यति धेरै पिल्लर त हुनै छैन यो पुलमा चाहिँ, चारवटा मात्रै, दुईवटा यता र दुईवटा चाहिँ त्यो पारी। अहिले म ठ्याक्कै यो पुरानो पुल छ है, त्यसको ठ्याक्कै तल छु। यो पुरानो पुलको पिल्लरहरू चाहिँ जीर्ण भइसक्यो भन्ने चाहिँ सुन्नमा आएको थियो, तर हामी माथि पुलमा बस्दाखेरि चाहिँ गाडी आयो भने एकदम हल्लिने काम चाहिँ हल्लिने चाहिँ गर्छ त्यसरी साथै जाने गरेर चाहिँ। अब सायद त्यही पनि होला। हेर्नुहोस् यो पिल्लरहरू यो चर्केको हो या के हो, यस्तो पनि छ हेर्नुहोस् त, यस्तो अवस्था पनि छ। यो पुरानो नारायणी पुलको यो पिल्लर हो है, यो जुन 2038 सालमा बनेको, अहिले 44 वर्ष लगभग भइसक्यो भनौँ अब होइन। यस्तै थुप्रै छन् पुलहरू। यो पुल बन्ने भन्ने निर्माणको काम चल्दै गर्दा यसरी हेर्न आउने मान्छेहरूको पनि यसरी भिडै छ। ल हेर्नुहोस्, पुरानो पुलमा चाहिँ पिल्लर कतिवटा रहेछ भने एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13। म चाहिँ एकदम ठ्याक्कै चाहिँ नारायणीको अहिले जुन नारायणीमाथि बन्दै गरेको चाहिँ सिग्नेचर ब्रिजको निर्माण स्थलमा छु ठ्याक्कै। तपाईँहरू कपडा यहीँ हो भाइ, जहिले पनि धुने? आज मात्रै हो? आज के गाडी आज काम नभएको आज यहाँ हो? तपाईँहरू यहाँ स्थानीय बासिन्दा होइन?
हजुर हो, किन के भयो?
पानी फोहोर छैन?
कपडा धुनलाई नि के फोहोर भयो पानी? अब
पानी फोहोर छ त है।
धुनै पर्यो त्यहाँ।
पानी त फोहोर त यसै छ हौ। मैले गर्दा आएँ होइन र, हो र माथिबाट।
हजुरको शुभ नाम?
मेरो नाम दिपेन्द्र प्रसाद रेग्मी, भरतपुर 5 समी चोकमा पर्छ मेरो घर।
यहाँ अहिले चाहिँ तपाईँ यही यो सिग्नेचर ब्रिज बन्दैछ त्यही हेर्नको लागि अवलोकनको लागि आउनुभएको तपाईँ?
हजुर हजुर, यहाँ चाहिँ नि जुन गिटीहरू नदीमा चाहिँ नि पुर्दै पुर्दै गएको देखेर अनि सिग्नेचर ब्रिज बन्दैछ भन्ने सुनेर त्यो हेर्नलाई म आएको।
हजुर हजुर हजुर। ए, अनि तपाईँलाई के लाग्छ यो चाहिँ निर्माण चाहिँ समयमै चाहिँ उनीहरूले भनेको अब बाँकी 2 वर्ष भनेको छ, 2 वर्षभित्र चाहिँ समयमै यो बन्छ जस्तो लाग्छ तपाईँलाई?
स्थिर सरकार भयो भने बन्न पनि सक्छ र सबैको साथ र सहयोग को आवश्यकता पर्छ बन्नको निमित्त, र यो बनेपछि धेरै सहज हुन्छ।
हजुर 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 हजुर। यो सहज भन्नाले यसले चाहिँ कस्तो खालको चाहिँ परिवर्तन ल्याउन सक्छ यो पुल बन्दै गर्दा बनेपछि?
यो एउटा यो विशेष गरेर पहिलाको पुल पुरानो पनि भइसकेको छ, गाडीको चापहरू बढी भएको हुनाले दुईटा पुल भयो भने गाडी आवत जावत गर्नलाई पनि बढी लोड नहुने, सहज तरिकाले चाहिँ नि छिटो यात्रा पनि छिटो हुन्छ।
हजुर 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 हजुर। ए ल, धन्यवाद प्रतिक्रियाको लागि।
ल हस्, thank you sir.
Thank you. यो पुलमा चाहिँ यस्तो तोरणहरू थुप्रै छ क्या, ल हेर्नुहोस्। पुरानो यो माघे सङ्क्रान्तिमा देवघाटको मेलामा चाहिँ त्यो लगाएको यो तोरण अहिले पनि झुन्डिरहेको छ। हेर्नु, कम्तीमा त्यसको चाहिँ काम सकिएपछि निकालिदिएको भए अलिक सफा देखिन्थ्यो कि। हेर्नुहोस् ल, मलाई चाहिँ यो अलिकति के सम्झना आयो भने नि, यो दुबईको चाहिँ यो दुबई पाम, जेब्लेले पाम भन्ने छ नि, समुद्रमाथि बनाएको, त्यसको झल्को लाग्यो। हेर्नुहोस्, ठ्याक्कै यहाँ पनि गिटी बालुवा चाहिँ यताबाट ल्याएर यो बाटो हुँदै ल्याएर चाहिँ सर यता हुँदै लगेर यतापट्टि यो नारायणीको पानीमाथि चाहिँ एउटा आइसल्यान्डको चाहिँ स्वरूप जस्तै झल्को दिने गरी बनाइएको छ। र त्यही माथि चाहिँ यहाँ दुईटा पिल्लर आउँछ। सायद त्यो ट्रिपरहरूको चाहिँ काम सकिएकोले होला, अब सायद पाइलिङ गर्नको लागि अब पाइलिङको कामको चरणहरू अब सुरु हुने होला सायद। त्यसैले गर्दा अहिले चाहिँ किन भन्दा यो हालेपछि अब थमारिनलाई पनि समय लाग्छ नि त होइन, किन पानीमाथि राखिएको छ। यो चाहिँ पुरानो पुल हो, लगभग 44 वर्ष पुरानो।
यो ठ्याक्कै यो सिग्नेचर ब्रिजको निर्माण स्थलको ठ्याक्कै अपोजिट पारिपट्टि गैँडाकोट नगरपालिका, जहाँ यो ठाउँमा चाहिँ दुईवटा पिल्लर चाहिँ खडा हुनेछ, त्यहाँनिर छु अहिले म चाहिँ। यतापट्टि चाहिँ जिल्लै अर्को पर्यो, प्रदेशै अर्को पर्यो, अञ्चलै अर्को पर्यो, गण्डकी प्रदेश, लुम्बिनी अञ्चल, नवलपुर जिल्ला, गैँडाकोट नगरपालिका। यो देखिएको आकर्षक पुल चाहिँ पुरानो पुल हो यो नारायणी। ठ्याक्क तपाईँहरू अनुमान गर्नुहोस् त, यो सिग्नेचर ब्रिज बनिसकेपछि कति आकर्षक देखिन्छ होला यता। यो हेर्नुहोस्, यो सानो सानो यी बिच विदेशतिरको समुद्रको जस्तो चाहिँ झल्को दिने हाम्रो नारायणीको चाहिँ छेउमा यस्तो रङ्गीबिरङ्गी अम्ब्रेलाहरू होइन। अब यहाँ यस्तो चिया पसलहरू पनि छ।
If you like my video, please like, share and subscribe. Thank you so much.